यहाँ साँडे देख्दै गर्दाखेरि अब नेपालको सेयर बजार नि बढ्छ भन्छन् के अरे, बढी मान्छेले घमण्डै गरे पनि ऊ यस्तै भएर सिद्धिनु पर्ने हुन्छ। त्यही भएको हुनाले बढी घमण्ड नि गर्नै भएन। Hello everyone, welcome back to my channel. I hope तपाईँ पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। सो आज चाहिँ म विशेष गरी आज जनै पूर्णिमा नि हो नि त, अनि यहाँ स्नान गऱ्यो। विशेष गरी आज चाहिँ म पशुपति मन्दिर आएको थिएँ, यो जुन जनै फेर्नको लागि, यहाँ स्नान गर्नको लागि अनि रक्षाबन्धन बाँध्नको लागि। सो हामीले चाहिँ सबैभन्दा पहिला चाहिँ यहाँ स्नान गऱ्यौँ। स्नान गरिसकेपछि जनै फेरि नै सक्यौँ हामी तिनैजना। सो हामी तिनजना आएको थियौँ। एकचोटि हाई हेलो गरिदिउँ हजुर। अनि फेरि नै सक्यौँ। अब हामी एकछिनमा रक्षाबन्धन पनि बाँध्नेवाला छौँ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ कति भक्तजनहरू बिहान बिहानै आउनु भएको छ क्या, हेर्नु न। ओ खोलो पनि पुरा मस्त बढेको तपाईँहरूले देख्न सक्नुहुन्छ। पुरा बाढी नै आइरहेको छ। रातभरि पानी पऱ्यो नि त, रातभरि पानी पऱ्यो, त्यही भएको हुनाले खोलो पनि मस्त बढेको छ। अनि चिसो पनि त्यत्तिकै रहेछ होइन। अब आज त विशेष गरी अब मेन मेला त गोसाइकुण्डमा लाग्छ, अन्त अन्त पनि लाग्छ। अब बगमुखी पाटनमा नि लाग्छ अरे, त्यहाँ पनि हामी एकछिनमा जानेछौँ। यहाँ सबैभन्दा पहिला चाहिँ हामी रक्षाबन्धन बाँध्नेवाला छौँ। रक्षाबन्धन बाँधिसकेपछि हामी बगलामुखीतिर लाग्छौँ। त्योभन्दा पहिला चाहिँ अब हामी रक्षाबन्धन नै बाँध्नुपर्ने हुन्छ। अब रक्षाबन्धनको कुरा गर्दै गर्दाखेरि तपाईँहरूलाई अलिकति जानकारी पनि दिउँ। यो बाँध्दै गर्दाखेरि अब हामीले जसरी लक्ष्मी पूजाको दिनसम्म हामी यो डोरो राख्छौँ, यसको माने भनेको हाम्रो प्राण रक्षा भन्नाले अब हामीलाई जुन ज्यानमा चाहिँ रक्षा होस् भन्नको लागि यो बन्धन बाँध्ने गरिन्छ। र लक्ष्मी पूजा दिनमा चाहिँ ट्याक्क लाएर बैतरणी तर्नु पाउन् भनेर चाहिँ हामीले चाहिँ यो रक्षाबन्धन चाहिँ गाईको चाहिँ पुच्छरमा बाँध्ने गरिन्थ्यो। अब यहाँ काठमाडौँमा त केमा बाँध्ने, अब यतैतिर ट्याक्क टुक्क राख्ने मात्रै हो साथीहरू। सो भिडियो हेर्दै गर्नुहोला, के कस्तो रहनेछ म सब कुराहरू तपाईँहरूलाई म देखाउने नै छु। फाइनल्ली हामीले चाहिँ यो रक्षाबन्धन बाँधेर पनि सकिसक्यौँ, टिका नि लाग्यौँ। सो यहाँको गुरुबा मार्फत। सो अब चाहिँ हामी बिस्तारै यहाँ यताउति हेर्नेवाला छौँ अनि यहाँबाट हामी बिस्तारै निस्किनेवाला छौँ साथीहरू। सो अब यहाँ त पुरा टन्नै छ नि, यता नि छन् नि हजुर डोरो बाँध्ने ठाउँ त। यो फ्याक्ट्री हो है, फ्याक्ट्री त फ्याक्ट्री टन्नै रहेछ नि। अब यतिर दाह संस्कार हुँदै रहेछ साथीहरू। के गर्नु, बढी मान्छेले घमण्डै गरे पनि ऊ यस्तै भएर सिद्धिनु पर्ने हुन्छ। त्यही भएको हुनाले बढी घमण्ड नि गर्नै भएन। अनि यतातिरको भ्यू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ साँडे पनि देखियो। यहाँबाट साँडे देख्दै गर्दाखेरि अब नेपालको सेयर बजार नि बढ्छ भन्छन् के अरे, हो कि होइन हजुर भन्नु त? सेयर बजार बढ्छ अरे नि त हजुर यो साँडे देखेपछि।
सेयर बजार त बढ्न थालिसक्यो अब।
अब 3900 बिन्दु पुग्छ भने छन्, अब पुग्छ पुग्दैन त्यो आफ्नो ठाउँ कुरा भयो। सो अब हामी चाहिँ यहाँ पशुपतिको दर्शन पनि गऱ्यौँ अनि जनै पनि लगायौँ अनि त्यो मन्त्र नि के के काम पनि गऱ्यौँ अनि त्यहाँबाट यो के अरे रक्षाबन्धन पनि बानियो होइन त हजुर। अनि कस्तो लाग्दैछ त हजुर तपाईँलाई?
ए एकदम रमाइलो बिन्दास।
अब हामी कता जाँदैछौँ भन्दा
अब हामी बगलामुखी मन्दिर दर्शन गर्न जाँदैछौँ।
ओ ल हामी चाहिँ अब बङ्गलामुखी मन्दिर पाटनमा रहेको छ अरे ललितपुरमा। सो अब हामी त्यहाँ जानेवाला छौँ अनि त्यहाँको भ्यूहरू पनि म तपाईँहरूलाई देखाउने नै छु। यताको भ्यूहरू पनि देखाएँ तपाईँहरूलाई। भक्तजनहरू कति आइरहनु भएको छ। हामी चाहिँ फर्किनै सक्यौँ। अब अहिले चाहिँ भर्खरै कति बज्यो हजुर? लगभग 7 बज्यो होला है हजुर। लगभग अहिले चाहिँ बिहानको 6:30 जति बजिसकेको छ।
कोटियोमा आएन।
कोटीमा कोटीहोम आयो नि हजुर, म चाहिँ आएँ। कोटीहोम त अब सकिहाल्यो नि, अब आज 3 दिन गइसक्यो, लास्ट ठुलो लफडा पऱ्यो नि। त्यही नै हो साथीहरू, अब हामी उतै बगलामुखी मन्दिरतिरै गएर भेट्ने है त साथीहरू। फाइनली साथीहरू, म यो बगलामुखी मन्दिर पनि आइसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यतातिर चाहिँ पुरा यहाँ पूजा सुरु आरती हुँदै रहेछ। ल दाइले भन्नुभयो हो त रहेछ त। ल ल।
तपाईँको काका तपाईँको प्रतीक्षामा हुनुहुन्छ।
भनेपछि यतातिर मान्छे नै हराउन भ्याइसकेछन् बिहानै बिहानै।
तामाङ र हरिको आमा, तपाईँहरू जहाँ भए पनि
अब यहाँ झाँक्रीहरू पुरा नाच्ने काम पनि भइरहेछ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। नुहाउने ठाउँ पनि रहेछ, मस्त नुहाइ पनि रहनु भएको छ भने। यता त मलाई बवालै लाग्यो झन्।
खटमा खटिरहनुभएका स्वयंसेवक साथीहरू, खटमा खटिरहनुभएका स्वयंसेवक साथीहरू, श्रद्धालु भक्तजनहरूलाई छिटो छरितो भगवान सर्वेश्वर महादेवको दर्शन गराइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
साथीहरू भर्खर उठेको हेर्नु न, पुरा पुरा निन्द्राबाट भर्खर उठेको हेर्नु न, पुरा पानी परेर पुरा बवालै भयो नि आज। अनि पानी परि पनि रहेको छ बाहिर। अनि त्यहाँबाट म चाहिँ भर्खर उठिरहेको छु। अब सुतेछु कि म त झ्याप्पै लाएर भने। बिहान चाहिँ म पशुपति नि गएको थिएँ, बगलामुखी गएको थिएँ पाटनमा। अनि सर्वेश्वर महादेवको पनि दर्शन गरियो, हामी तिन चारजना गएको थियौँ। एकदम रमाइलो भयो साथीहरू। भने अहिले चाहिँ मस्त पानी परिरहेको छ, म नि भर्खर सुतेर उठेछु। अनि त्यही भएको हुनाले भिडियो स्टार्ट गरिसकेको छु अहिले पनि। भने तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो, कृपया सल्लाह सुझावको लागि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। भने यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरू एक सब्सक्राइब गरेर केआर बेतिनी भ्लगमा जोडिन सक्नुहुन्छ। अनि भिडियो मन पऱ्यो भने एक लाइक पनि गर्न सक्नुहुन्छ, अरूसँग सेयर फरवर्ड गरेर साथ दिन सक्नुहुन्छ। भने अब तपाईँहरूले यतिन्जेलसम्म भिडियो स्किप नगरिकन हेरिदिनु भयो, त्यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै आजको लागि tata, bye bye, see you.